संसारमा सबै कथाहरू पुरा हुँदैनन् र सायद त्यसैले त ती यादगार हुन्छन्। किनकि याद राख्नुहोस्, अधुरो कथाको अन्त्य सधैँ पीडादायी हुन्छ। भरोसा जित्न वर्षौँ लाग्छ, तर तोड्न एक पल मात्र काफी छ। त्यसैले त सम्बन्ध एउटा धागो जस्तै हो, एक पटक चुँडिएपछि फेरि जोड्दा गाँठो त पक्कै बस्छ। साँचो माया पाउनु मात्र होइन, गुमाउनु पनि हो। कसैको यादमा तडपिएर रुनुभन्दा उसलाई अरू कसैसँग भए पनि खुसी देख्न पाउनु नै सबैभन्दा ठुलो कुरा रहेछ। हामी जे चाहन्छौँ जिन्दगीले त्यो दिँदैन। यो जिन्दगीले सधैँ हामीलाई त्यही कुरा सिकाउँछ जुन हामी कहिल्यै सिक्न चाहँदैनौँ। जब दुःखको सीमा नाग्छ तब आँसु पनि सुकेर जाँदो रहेछ। अचेल त ती आँसुले पनि साथ दिन छोडिसके। सायद मेरो यो दुःख पनि अब धेरै पुरानो भयो होला। माया मात्र गरेर पुग्दैन, साथ निभाउन भाग्य पनि चाहिन्छ। किनकि चाहँदैमा मात्र आफ्नो कोही हुँदैन, समय र भाग्यले पनि साथ दिनुपर्छ। सुरुवातमा त सबैले साथ दिन्छु भन्छन्, तर यात्राको बिचमा सबै हराउँछन्। माया त यहाँ सबैले गर्छन्, तर अन्त्यमा साथ निभाउने कोही हुँदैनन्। मलाई थाहा छैन मेरो गल्ती के थियो, तर तिम्रो यादले मलाई पल पल जलाइरहन्छ। तिम्रो याद मेरो लागि एउटा यस्तो सजाय बन्यो जसको कुनै अन्त्य नै छैन। मान्छेहरू सोध्छन् म बदलिएँ, तर वास्तविकता अर्कै छ। म मौन छु भन्दैमा मलाई दुख्दैन भन्ने नसोच्नुहोस्। बस अब मलाई कोहीसँग केही भन्नु नै छैन।